शत्रु र बैरीलाई छिनको छिन ध्वस्त पार्ने उपाय। के हजुरहरूका पनि शत्रु लागेका छन्? गुप्त शत्रुहरू लागिरहेका छन्? यसो गर्नुहोस्। प्यारा भक्तवृन्दहरू, हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। शत्रुहरू हजुरले भनेको नमान्दा पनि हुन सक्छन्, हजुरले भनेको अति मान्दा पनि हुन सक्छन्, शत्रुहरू जानेर पनि हुन सक्छन्, अन्जानमा पनि हुन सक्छन्। शत्रुहरू किन हुन्छन्, कहाँबाट हुन्छन्, कसरी हुन्छन् भन्ने कुरा भन्दा पनि अब शत्रु कसैलाई धेरै बन्छन्, कसैलाई कम बन्छन्। यसको तात्पर्यता ज्योतिषसँग सम्बन्धित अनेक ग्रहहरू पनि रहेका छन्, जुन ग्रहले शत्रुहरूलाई अधिक कमाउने गर्छन्। कोही कोही ग्रहहरू यस्ता रहेका छन् कि शत्रुहरूलाई चाहिँ ध्वस्त बनाउने ग्रह पनि हुन्छन्। कोही समयमा हजुरका शत्रुहरू धेरै आउँछन्, त्यो समय भनेको हजुरको एकदमै नराम्रो समयमा हजुरले शत्रुहरू धेरै बनाउन सक्नुहुन्छ, किनकि हजुरका नजिकका व्यक्तिहरूलाई हजुरले चिन्नुहुन्छ, यो व्यक्ति कस्तो हो, यो व्यक्ति कस्तो छ भन्ने कुरा हजुरले प्रष्टसँग थाहा पाउनुहुन्छ। किनकि शत्रु तब मात्रै चिनिन्छ जब आफूलाई दुःख पर्छ र अरूले सपोर्ट गर्दैन। त्यो समयमा चाहिँ हजुरले आफ्ना शत्रुहरूलाई चिन्न सक्नुहुन्छ, यो चाहिँ मेरो शत्रु रहेछ, यो चाहिँ मेरो मित्र रहेछ, यसले मलाई सहयोग गर्यो, यसले मलाई सहयोग गरेन भन्ने कुरा पनि हुन्छ। र अर्को कुरा चाहिँ कहिलेकाहीँ के हुन सक्छ त भन्दा गलत धारणाले गर्दा पनि हामीले शत्रु बनाउन पुग्छौँ। शत्रु बोलीले बनाउन सकिन्छ, कर्मले बनाउन सकिन्छ र अनैतिक भावनाले पनि बनाउन सकिन्छ। कहिलेकाहीँ हामीलाई राम्रो गर्ने व्यक्तिलाई पनि हामीले शत्रु मान्न सकिन्छ, त्यो भावनात्मक रूपमा मनबाट हामीले शत्रु मान्न सकिन्छ। कहिलेकाहीँ कर्मद्वारा, यदि हाम्रो कर्म कसैलाई मन नपर्ने कर्म, हामीले कसैलाई मन नपर्ने कर्म गरेका छौँ भने पनि त्यो व्यक्ति शत्रु बन्न सक्छ, हैन? कहिलेकाहीँ बिना कारण हजुरको प्रगति देखेर पनि जल्ने हुन्छन्। यहाँनिर यो संसार भनेको यस्तो संसार हो, यो संसारमा अरूको दुःख भन्दा पनि धेरै अरूको सुख देखेर जल्ने चलन छ। अरूको दुःख देखेर होइन, अरूले के खायो भनेर पनि होइन, के लगायो होला बरा भनेर पनि होइन, अरूलाई चोटपटक लाग्यो भनेर पनि होइन, अरूको स्वास्थ्य बिग्रियो भनेर पनि होइन, अरूका हरेक कर्महरू बिग्रिए भनेर पनि होइन, अरूको काम बन्यो नि ती, उसले उहाँ जग्गा किनिसक्यो अरे तराईतिर, उसले उहाँ कत्रो घर बनायो अरे, हाम्राले बनाउँदैनन्, ओहो भन्ने जल्ने कताबाट हुन्छ। ओहो त्यसले त उहाँ लोकसेवा पास गर, उहाँ के केमा नाम निकाल्न थालिसक्यो अरे भन्ने, त्यो त चर्चित भएछ नि सामाजिक सञ्जालमा भन्ने, यसो उसो भन्ने, ए यो भयो हाम्रो भएन, अब यसले त हामीलाई जित्छ, यो जितेर माथि जान्छ, नाम कमाउँछ, दाम कमाउँछ, इज्जत कमाउँछ, प्रतिष्ठा कमाउँछ, अनि त्यसपछिबाट शत्रु लाग्ने हुन्छन्, त्यसपछिबाट शत्रुहरू बढ्ने हुन्छन् र त्यसपछिबाट अनेक किसिमका झमेलाहरू जीवनमा उत्पन्न हुने गर्छन्। त्यसैले गर्दा शत्रु लाग्नुको पछाडि ग्रहसँग सम्बन्धित पनि रहेको छ। यदि हजुरको अत्याधिक शनि खराब छ भने पनि शत्रुहरू धेरै आउँछन्, किनकि झुटो आरोप आउँछ हजुरलाई। शनि लाग्नु भनेको झुटो आरोप लाग्नु हो। हजुरले जीवनमा गल्ती नै नगरेको ठाउँबाट पनि हजुरलाई आरोप लाग्न सक्छ। आरोप पनि कस्तो? गल्ती गरेको आरोप भए त ठिकै हो, गल्ती नै नगरेको, कहिले हजुरले त्यो ठाउँमा जानुभएको पनि छैन, पाइला टेक्नु पनि भएको छैन, त्यो ठाउँमा जाँदाखेरिमा पनि हजुरले शत्रु कमाउन सक्नुहुन्छ, हैन? शनिको समयमा। अब राहु केतुको समयमा पनि हामीले शत्रु र मित्रलाई चाहिँ चिन्न सक्दैनौँ। फेरि आफ्नै शत्रुलाई अङ्गालो मारेर हा बाबु गराउन सकेका हुन्छौँ, चेप्राउन सकेका हुन्छौँ, तर राम्रो व्यक्तिलाई चाहिँ पाखा लगाइरहेका हुन सक्छौँ। राम्रो व्यक्तिको अर्ती उपदेश चाहिँ आफूले नलिन सक्छौँ, तर नराम्रो व्यक्तिको अर्ती उपदेश चाहिँ हामीलाई बहुत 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 मिठो भएको हुन सक्छ। त्यसैले गर्दा कहिलेकाहीँ हजुरको ग्रह बिग्रिँदाखेरिमा पनि एकदमै धेरै शत्रुहरू लागिरहेका हुन्छन्, अरूले दबाउने हुन्छन्, अरूले कुरा काट्ने हुन्छन्। अब कहिलेकाहीँ हजुरको सूर्य बिग्रेको छ भने सूर्य भनेको त एकदमै चम्किने ग्रह पनि हो। सूर्य बिग्रियो भने आलस्यपनहरू बढ्छ, कुनै पनि काममा तागत हुँदैन, हिम्मत हुँदैन, केही गर्न सक्ने साहस हुँदैन, जोस हुँदैन, जागर हुँदैन। त्यो नभइसकेपछि मान्छेले ए यसको केही पनि होइन यो लुतुरे, यसको के छ र भन्ने खालको एउटा त्यस्तो खालको सेन्स लगाएर मान्छेलाई हेप्न पनि सक्छन्। त्यसैले गर्दा शत्रुहरू लाग्नुका पछाडि धेरै कारणहरू रहेका छन् र हजुरको कुण्डलीको यदि छैठौँ घरमा हजुरले हेर्नुभयो भने त्यो घरलाई भनिन्छ रोग, ऋण र शत्रु। तिनै शत्रु हुन्। रोग पनि शत्रु नै हो, सबैभन्दा ठुलो शत्रु, ऋण पनि शत्रु नै हो र अर्को कुरा भनेको चाहिँ अब शत्रु भनेको शत्रु नै भयो। र अर्को कुरा चाहिँ शत्रु कमाउने माध्यम के त, शत्रु कमाउने बाटाहरू के के छन् त? शत्रु कमाउने बाटा त अहिलेको जमानामा त कसैलाई पैसा दियो भने पनि शत्रु, कसैलाई मद्दत गर्यो भने पनि शत्रु, कसैलाई अँगालो मार्यो भने पनि शत्रु, राम्रो तरिकाले प्रेम गरे पनि शत्रु। यस्तो अवस्थामा चाहिँ सबैभन्दा आफ्नो ग्रह बलवान हुनुपर्छ। कसैले समाजका लागि हितका लागि कुनै एउटा सिङ्को पनि नबाच्ने व्यक्तिको जय जयकार हुन सक्छ। कुनै व्यक्तिले समाजका लागि मरिमेटी लागिरहेको छ भने पनि त्यो व्यक्तिको कहिल्यै पनि सुख शान्ति समृद्धि कसैले पनि बुझ्न नसकेको हुन सक्छ। त्यसैले गर्दा शत्रु कमाउनुको पछाडि स्वयं आफ्नो भाग्यको कारण हुन्छ, किनकि आफ्नो भाग्य बलियो छ भने ठिक छ, हामीले त्यहाँनिर राम्रो गर्छौँ। अब हाम्रो ग्रह राम्रो छैन भने त्यहाँनिर जति चाहे पनि राम्रो हुँदैन। अर्को कुरा भनेको कहिलेकाहीँ हाम्रो गल्तीको कारणले गर्दा पनि शत्रुहरू बन्छन्, किनकि हाम्रो स्वार्थ हुन्छ, हामीमा लोभ छ नि त, हामीमा लालच छ, हामीमा ईर्ष्या छ, हामीमा डाहा छ, हामीमा झुट बोल्ने आदत छ, हामीमा अनेक किसिमका छल कपटहरू रहेका छन्। झुट नबोलिकन त अहिले त कलियुगमा त पुग्दैन भन्ने खालको हाम्रो दिमागमा त्यस्ता खालका नकारात्मक धारणाहरू छन्। त्यसले गर्दा हामीलाई चाहिँ विशेष शत्रु कमाउनका लागि मद्दत पुर्याइरहेको छ। अब हजुरले के गर्नु पर्यो त भन्दा शत्रु नाश कसरी गर्ने त? पहिला सुरुमा त हजुरले राम्रो गुरुदेवसँग चिना कुण्डली पनि हेराउने, किनकि हजुरका शत्रुहरू बढिरहेका छन्। कहिलेकाहीँ हजुरको काम नबन्नुको पछाडि गुप्त शत्रुहरू पनि लागिरहेका हुन्छन्। गुप्त शत्रुका लागि चाहिँ मैले उपाय पनि लिएर आएको छु, त्यसको बारेमा उपाय चाहिँ म अन्तिममा बताउनेछु। कुण्डली हेराउँदा हजुरका ग्रहहरू खराब छन्, जस्तै राहु खराब छ, केतु खराब छ, शनि खराब छ, कुनै पनि ग्रहहरू अशुभ अवस्थामा छन् भने त्यो समयमा शत्रुहरू धेरै नै कमिन्छन्। त्यसैले गर्दा त्यो ग्रहसँग सम्बन्धित उपाय पनि गर्नु पर्यो। अब शनि खराब छ भने शनिका मन्त्रहरू हरेक चिजहरू दानहरू गर्नु पर्ला। राहु खराब छ भने राहुसँग सम्बन्धित उपाय, केतु छ भने केतुसँग सम्बन्धित उपाय, अन्य कुनै ग्रहहरू हजुरका खराब छ भने त्योसँग सम्बन्धित उपाय जरुर गर्नु पर्यो। त्यो चाहिँ विशेष उपाय पनि हुन्छ, किनकि ग्रहसँग सम्बन्धित उपाय पनि निकै जरुरी हुन्छ, निकै गर्नुपर्ने नै हुन्छ, गर्नै पर्ने नै हुन्छ र गर्नुपर्छ नै। त्यो कुरा पनि हाम्रा लागि अति नै धेरै महत्त्वपूर्ण छ र अति नै धेरै गर्नै पर्ने कुरा छ। नम्बर 1। नम्बर 2 भनेको चाहिँ अर्को कुरा आफूले महसुस गर्नु पनि पर्छ, शत्रुहरू किन बढिरहेका छन् त, मेरो केही गलत धारणा छ कि म रिसाउँछु कि धेरै। अब कसैको के हुन्छ त भन्दा अरूलाई मन नपर्ने शब्दहरू बोल्ने बानी हुन्छ, त्यसले पनि शत्रुहरू निर्माण भइरहेका हुन्छन्। त्यो कुरालाई पनि आफूले ध्यान दिएर ध्यानसँग सम्बन्धित भएर अगाडि बढ्नुपर्ने हुन्छ। र हजुरका यदि गुप्त शत्रुहरू लागिरहेका छन्, हजुरका शत्रुहरूले एकदमै हजुरलाई गाह्रो बनाइरहेका छन्, शत्रुहरूको कारणले गर्दा शत्रु भयमा हुनुहुन्छ, शत्रुले केही नराम्रो गर्छन् कि भन्नेमा हुनुहुन्छ भने हजुरले भगवान दुर्गालाई सकेसम्म शुक्रबारको दिन होस्, भगवान दुर्गालाई शुक्रबारको दिन सुरु गरेर हजुरले भगवान दुर्गालाई केही गर्नु पर्दैन। प्रत्येक दिन हजुरले लगातार 27 दिनसम्म केही गर्नु पर्दैन। अलिअलि स्नान गर्यो, शुद्ध भयो, शुक्रबारबाट सुरु गरेर भगवान दुर्गालाई हजुरले 27 दिनसम्म दुईवटा ल्वाङ अर्पित गरिदिनु। आज दुईवटा ल्वाङ, भोलि दुईवटा ल्वाङ, पर्सि दुईवटा ल्वाङ भगवान दुर्गाको फोटो अगाडि अर्पित गरिदिए पनि हुन्छ। भगवान दुर्गाको मूर्ति छ भने मूर्तिको अगाडि अर्पित गरिदिए पनि हुन्छ। जे छ त्यही अनुसार हजुरले अगाडि चाहिँ अर्पित गरिदिँदै जाने। सकेसम्म शुक्रबारको दिनबाट सुरु गर्ने, सकिँदैन छिटै गर्नुपर्नेछ, शुक्रबार आउन समय लाग्छ। अब मन लाग्यो भने चाहिँ छिटै गर्दा पनि हुन्छ। बिहान उठेर जुरुक्क उठ्ने, स्नान गर्ने, अनि शुक्रबार अथवा कुनै पनि दिनको दिन पारेर चाहिँ हजुरले दुईवटा ल्वाङ आज चढाइदिने, दुईवटा ल्वाङ भोलि चढाइदिने गर्दै गर्दै 27 दिनसम्म लगातार दुई दुईवटा ल्वाङ चाहिँ हजुरले दुर्गाजीलाई चढाइदिनुहोस्। धेरै पनि हुँदैन हैन, 27 दुना ल्वाङ हजुरले चढाइदिन सक्नुहुन्छ 27 दिनमा। 28 दिनको दिनमा गएर हजुरले त्यो ल्वाङलाई एकट्ठा गर्नुहोस् र एउटा आगोमा हजुरले जलाइदिनुहोस्। आगोमा त्यो ल्वाङलाई चाहिँ कपुर राखेर जलाइदिनुहोस्। कपुरमा चाहिँ ल्वाङ राखेर हजुरले जलाइदिनुहोस्। जलाइदिइसकेपछि त्यसको राग आउँछ नि, त्यो राग आइसकेपछि आफ्नो शत्रुलाई सम्झिनुहोस्, आफ्नो शत्रुलाई सम्झिनुहोस्, आफ्नो दुर्गाजीलाई सम्झिनुहोस्, शत्रुको नामलाई सम्झिनुहोस्, शत्रुको अनुहारलाई सम्झिनुहोस्, दुर्गाजीलाई सम्झिनुहोस् अनि गुप्त शत्रुहरू पनि नाश होस् भनेर दुर्गाजीलाई प्रार्थना गरेर कुनै पनि जलमा त्यो ल्वाङ अथवा कपुर जुन जलाइएको थियो त्यसलाई चाहिँ कुनै पनि जलमा प्रवाहित गरिदिनुहोस्। हजुरका शत्रुहरू 28 दिनको दिनबाट सधैँका लागि टाढा जानेछन्।
शत्रुहरू त हजुरले राम्रो गरे पनि हुनेछन्, खुट्टा काट्नका लागि आउन सक्छन्, खुट्टा तान्नका लागि पनि आउन सक्छन्, तर हजुरलाई शत्रुहरूले कहिले पनि जित्न सक्दैनन्। केवल जित हजुरको हुनेछ र हार शत्रुहरूको हुनेछ। र यसै प्रकारबाट हजुरले प्रत्येक आइतबारको दिन एउटा ढेँडे खुर्सानी अथवा रातो खुर्सानी जलमा राख्नुहोस्। रातो खुर्सानी जलमा राखेर हजुरले सिधा सूर्य भगवानलाई त्यो रातो खुर्सानीको जल, जुन रातो खुर्सानीको बीज हुन्छ, त्यो बीजलाई जलमा राखेर यदि सूर्य भगवानलाई जल चढाइदिनु भयो भने शत्रु त लाग्छन्, तर जित हजुरको नै हुनेछ र जीवनमा शत्रुहरू, गुप्त शत्रुहरू सधैँका लागि ध्वस्त हुनेछन्। शत्रु नाशक उपाय म हजुरका लागि बताउँदै म अब हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।